नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला चैत्र 20 गतेदेखि ललितपुरमा हुने महिला उद्यमशीलता प्रवर्धन तथा सशक्तिकरणलाई लक्षित गर्दै महिला उद्यमी महासंघ नेपालले 9औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2026 आयोजना गर्ने भएको छ। महासंघले मंगलबार पत्रकार सम्मेलन गर्दै आगामी चैत 20 गतेदेखि 22 गतेसम्म ललितपुरको हेरिटेज गार्डनमा मेला सञ्चालन गर्ने जानकारी दिएको हो।
महिला आर्थिक सहभागिता र यसले समाजमा पारेका सकारात्मक प्रभावहरूबारे, सामाजिक परिवर्तनका आयामहरूबारे, देशभरका महिलाहरूले सामाजिक रूपान्तरणमा पुर्याएको योगदानहरूबारे, नीतिगत वकालत, महिलाहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन गरिएको पैरवी र प्रयासहरूबारे। यस पुस्तकको विशेष विमोचन 9औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन।
सेवा प्रदायक संस्थाका स्टलहरू पनि आकर्षक ढङ्गले प्रदर्शन राखिनेछ। यस मेलामा जिल्ला स्तर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका महिला उद्यमीहरूको सिप र सृजनालाई अगाडि ल्याउने प्रोत्साहन गरेको छ। मेलामा भारतबाट फेब्रिक र कस्मेटिक सामग्रीहरू, चीनबाट इलेक्ट्रोलाइट ड्रिङ्क्सहरू, कोरियाबाट कस्मेटिक र सामानहरू तथा नुडल्सका सामानहरू र त्यस्तै भुटानबाट रिसाइकलका उत्पादनहरू।
भनौँ, यसमा चाहिँ नि 77 जिल्लाका महिला उद्यमीहरूलाई काठमाडौँमा ल्याएर उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई प्रदर्शन गर्ने चाहिँ नि हाम्रो मुख्य उद्देश्य हो। अनि उहाँहरूको सामानको लागि यहाँ यो मेला मार्फत बजारीकरण मात्र होइन, उहाँहरूलाई व्यवसायीकरण गर्नलाई पनि यो मेलाले एकदमै मद्दत पुर्याउँछ। किनभने यो मेलामा B2Bहरू प्रोग्रामहरू पनि छन् भने यो मेन्टरसिपहरू पनि छन्। यो मेन्टरसिप अनि यो B2B को प्रोग्राम।
प्राकृतिक रेशाको बारेमा प्यानल डिस्कसन कार्यक्रम हुन लागिरहेको छ, जस मार्फत महिला उद्यमशीलता, नीति, बजार पहुँच, डिजिटल रूपान्तरण र वित्तीय समावेशिता जस्ता महत्त्वपूर्ण विषयहरूमा विज्ञहरूबीच विचार विमर्श हुनेछ। यस कार्यले केवल संवाद मात्र होइन, नीति र अभ्यासमा सकारात्मक परिवर्तन ल्याउने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी प्यानल डिस्कसनको समापन लगत्तै अर्को विशेष आकर्षणको रूपमा हामीले ऱ्याम्प वक कार्यक्रम समावेश गरेका।
यस वर्षको मेलाले देशभरका घरेलु साना तथा मझौला उद्यमी, महिला व्यवसायी तथा निर्यातकर्ता सहित विभिन्न देशका महिला उद्यमीहरूलाई एकै मञ्चमा ल्याउने लक्ष्य राखेको छ। महासंघका अनुसार मेलाको मुख्य उद्देश्य महिला उद्यमीहरूलाई उत्पादन तथा सेवाको प्रदर्शन, प्रवर्धन र बिक्रीका लागि प्रभावकारी प्लेटफर्म उपलब्ध गराउनु हो। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसँग जोड्दै बजार पहुँच विस्तार गर्ने, नेटवर्किङ तथा व्यापारी सहकार्य बढाउने र ज्ञानसिप आदान प्रदानलाई प्रोत्साहन गर्ने लक्ष्य राखिएको छ। महिला उद्यमशीलता, आर्थिक सशक्तिकरण र दिगो व्यापारिक अवसर सिर्जनामा योगदान पुर्याउने उद्देश्यसहित आयोजना हुन लागेको उक्त मेलामा नेपालका विभिन्न जिल्लाका महिला उद्यमीका साथै अन्तर्राष्ट्रिय सहभागिता पनि रहने अपेक्षा गरिएको छ। महासंघले 23 वर्षदेखि नेपालभर महिला उद्यमशीलताको विकास, प्रवर्धन र सशक्तिकरणका क्षेत्रमा निरन्तर काम गर्दै आएको छ। हाल 77वटै जिल्लामा महिला उद्यमी संघ विस्तार गर्दै 6000 भन्दा बढी महिला उद्यमीलाई सदस्यतामा आबद्ध गरिसकेको र करिब 1 लाख भन्दा बढी अप्रत्यक्ष लाभ गराइरहेको जनाएको छ।